नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारले पछिल्लो पटक नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आईजीपी नियुक्तिका विषयमा गरेको निर्णय न्यायालयमा मात्रै पुगेन, न्यायालयले सरकारको निर्णयप्रति नै प्रश्न उठाइसके पछाडि एकपटक नेपाल प्रहरीको आईजीपी नियुक्ति प्रकरण फेरि विवादित बनेको छ। सरकारले कुनै पनि नियुक्ति गर्दा, कुनै पनि संस्थामा प्रमुख या पदाधिकारी नियुक्ति गर्दा आफ्ना तर्फबाट विवेक पुर्याउनु पर्छ कि पर्दैन, अनि प्रहरी प्रशासनको प्रमुख नियुक्तिमा यति धेरै चलखेलको आशंका किन गरिन्छ? गृह सचिवका रूपमा कार्य सम्पादन गरिसक्नुभएका लोकसेवा आयोगको सदस्य पनि हुनुहुन्छ डाक्टर गोविन्द कुसुम आज हामीसँग पावर भ्युजमा यिनै विषयको सन्दर्भको पावर भ्युजका लागि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद छ यहाँलाई। बिल्कुल ठिकै छु।
आज चाहिँ म तपाईँसँग लोकसेवा आयोगको सदस्यका रूपमा भन्दा बढी गृह सचिवका रूपमा जसरी तपाईँले कार्य सम्पादन गर्नुभयो गृह मन्त्रालयमा बसेर, त्यो अनुभवका विषयमा अलि बढी सोध्न खोजेको छु। किनभने अहिले तातेको माहौल र अहिले विवादमा आएको विषय चाहिँ आईजीपी नियुक्ति प्रकरणको छ। गृह मन्त्रालय सधैँ आफैमा तनावमा रहने मन्त्रालय हो।
ठिक।
त्यहाँ बस्ने मन्त्री या सचिव सधैँ नै तनावमा रहनुपर्ने, अलि बढी दबावमा रहनुपर्ने, त्यस्तो महसुस गर्नुभयो कि गर्नु भएन?
गृह मन्त्रालय भनेको जसको मुलुकभरि हरेक कुना काप्चामा उपस्थित छ र जसको मुख्य दायित्व भनेको मुलुकमा शान्ति सुरक्षा स्थापना गर्नेदेखि लिएर अरू कसैले नगर्ने कामहरू, अरू कसैलाई नतोकिएका कामहरू, अरू मन्त्रालयहरूलाई नतोकेका कामहरू यो गृह मन्त्रालयले गर्नुपर्ने हुँदाखेरि स्वभावतः यो कामको हिसाबले प्रेसरमा हुन्छ।
आकर्षण पनि बढी देखिन्छ नि त्यो मन्त्रालयमा, सचिवको होस् या मन्त्रीको।
आकर्षण भनेको सम्भवतः तपाईँले केलाई भन्न खोज्नुभयो, मैले बुझेको आकर्षण तपाईँको शब्दमा भन्दाखेरि सिक्युरिटी अर्गनाइजेसन हाँक्ने पावरफुल मिनिस्ट्री हो। यस अन्तर्गत एउटा विशिष्ट श्रेणी अन्तर्गत दर्जौँ विशिष्ट श्रेणीहरू काम गरिरहेका हुन्छन्। यो सन्दर्भमा पावर इन्जोय गर्नेहरूको लागि आकर्षणको केन्द्र बन्छ।
होइन, मैले डाक्टर साहब भनेको जस्तै गृह सचिव हुनु पनि आफैमा सचिव बन्नेहरूका लागि एउटा महत्त्वपूर्ण मन्त्रालय बनेको देखिएकै छ। तपाईँ पनि बन्नुभयो। गृहमन्त्री बन्नका लागि पनि ठुलै लठामाथि हुन्छ। त्यही मन्त्री नपाउँदा महिनौसम्म शपथ नगरेको या पार्टी सरकारमा नगएको उदाहरण पनि विगतमा छ।
यस्तो हो, कुरा के हुन्छ भने काम गरेर देखाउँछु भन्नेको लागि राम्रो ठाउँ हो र जो त्यहाँ जानुहुन्छ उहाँहरूले म केही न केही गर्छु, चाहे पोलिटिकल लेभलमा होस् वा ब्युरोक्रेटिक लेभलमा होस्, म गर्छु भन्ने एउटा आँट हुन्छ र त्यहाँ भइसकेपछि मैले केही न केही देखाउँछु भन्ने एउटा सोच हुन्छ र त्यस पनि मान्छेहरू त्यहाँ जानको लागि उत्साहित हुनु अस्वाभाविक होइन।
आफूलाई व्यक्तिगत रूपमा पनि राम्रै हुन्छ होला।
व्यक्तिगत राम्रो त के दुःख पाइन्छ, निकै दुःख पाइन्छ नि। बिहान 7 बजीदेखि लिएर राति 9, 10, 11 बजीसम्म एक नासले तनावमा बसेर काम गर्नुपर्ने हुन्छ। कुन बेला कहाँ के गर्यो, कहाँ के भइरहेको छ, त्यसको व्यवस्थापन कसरी गर्ने, होइन? कहीँ चोरी डकैतीदेखि लुटपाटदेखि लिएर मान्छे मर्ने मार्नेदेखि लिएर, होइन, अवैध गतिविधिलाई नियन्त्रण गर्नेदेखि लिएर अपराधलाई नियन्त्रण गर्नेदेखि लिएर राति सुत्न पाएको हुँदैन, घर परिवार भन्न पाएको हुँदैन। त्यसरी स्ट्रेसमा बसेर काम गर्नुपर्ने हुँदाखेरि अब यसलाई कुन रूपमा राम्रो भन्ने, कुन रूपमा नराम्रो भन्ने, अब
धेरै विशिष्टहरूमाथि बसेर विशिष्टको काम गर्नुपर्ने गृह सचिव चाहिँ प्रहरीको प्रमुखहरू र गृहमन्त्रीको बीचमा पर्दाखेरिमा कहिलेकाहीँ अलि हराउने हो।
त्यसो भने त्यो व्यक्तिमा भर पर्छ। हेर्नुहोस्, होइन, व्यक्तिले आफ्नो भूमिकालाई त्यहाँ कसरी स्थापित गर्न चाहन्छ, विशेष गरी गृह सचिवहरू। गृह सचिवको मुख्य काम भनेको प्रशासनिक कामहरू, शान्ति सुरक्षा व्यवस्थापनका कामहरू र सबै सुरक्षा निकायहरूलाई एकै बाटोमा डोर्याएर लिएर जाने ब्युरोक्रेटिक हेडको हिसाबले काम गर्नुपर्ने हुँदाखेरि अब कहिलेकाहीँ हराएको भन्ने कुराहरू यहाँले भन्नुभयो, त्यसो त मलाई लागेन, किनकि मेरो आफ्नो अनुभवमा म त्यहाँ बस्दाखेरि सुरक्षाका तिनैवटा प्रमुखहरूसँग हामीहरू बसेर कुनै पनि मुलुकको समस्याको सन्दर्भमा, मन्त्रालय अन्तर्गतका समस्याहरूको विषयमा वा अन्य विषयहरूमा, त्यतिखेर त अब भन्नुहोस् मधेसमा आन्दोलन चर्किरहेको थियो, होइन, अनि भर्खर अहिलेको माओवादी केन्द्र तत्कालीन माओवादी भर्खर जङ्गलबाट उसमा शान्ति प्रक्रियाबाट यहाँ आइसकेको अवस्था थियो र त्यो माओवादी केन्द्रको गतिविधिलाई यो राष्ट्रिय राजनीतिक मूलधारमा आउने क्रममा निश्चय नै त्यहाँका पदाधिकारीहरूलाई अप्ठ्यारो परेको स्थिति हो, किनकि नयाँ उसबाट चेन्ज गर्दाखेरि चेन्जलाई म्यानेज गर्न गाह्रो पर्छ।
शान्ति प्रक्रियामा।
त्यो गाह्रो समयमा उहाँहरूको चेन्जलाई म्यानेज गर्नको लागि गाह्रो परेको सन्दर्भलाई हामीले हाम्रो सन्दर्भमा कसरी व्यवस्थित गर्ने भन्ने विषयले पनि स्ट्रेस दिएकी स्थिति थियो, अप्ठ्यारो परेको स्थिति थियो। तर सबैबाट सहयोग भयो, राम्रो भयो।
तर कतिपय अवस्थामा जस्तै तीनवटै सुरक्षा अङ्गका प्रमुखहरू र गृहमन्त्रीका बीचमा प्रत्यक्ष रूपमा उहाँहरूका बीचमा संवाद, वाद विवाद सबै हुने, इगो लडाइँ भए पनि उहाँहरूकै बीचमा हुने, समन्वय हुँदा पनि उहाँहरू प्रत्यक्ष रूपमा समन्वय हुने, जसका कारण गृह सचिव कम भूमिकामा, भूमिका बढी हुँदाहुँदै पनि भूमिका विहीन बनाइदिने, त्यस्तो हुन्छ कि हुँदैन?
हेर्नुहोस्, अब के हुन्छ भन्नुहुन्छ भने हामीहरूको ब्युरोक्रेसी प्रोफेसनल हुनुपर्छ। प्रोफेसनल ब्युरोक्रेसी भएन भने तपाईँले भने जस्तो हुन सक्ने सम्भावना आउँछ। यो ब्युरोक्रेसीको एउटा नेचर नै हो। त्यो व्यक्तिमा भर पर्छ, व्यक्ति कसरी अगाडि आएको छ। व्यक्तिले नियम कानुन लगायतका सबै विषयहरूलाई सबैसँग सामञ्जस्य र समन्वय गरेर अगाडि बढ्न सक्ने क्षमता, खुबी र ल्याकत अगाडि देखायो भनेपछि समस्या कहीँ पनि आउँदैन। त्यो देखाउन सकेन भने त्यस्तो बेलामा व्यक्ति ओझल परेको हुन्छ, पद ओझल परेको हुँदैन।
पद त सधैँ नै त्यसको गरिमा र महिमा त उस्तै हुने भयो, तर त्यसलाई कसले हाँकेको छ अथवा कसले प्रयोग गरेको छ कि दुरुपयोग गरेको छ कि अनुपयोग भयो, त्यसले त पक्कै असर गर्छ नि।
त्यो यस्तो हुन्छ। हेर्नुहोस्, कस्तो हुन्छ भन्नुहुन्छ भने पदीय सदुपयोग र दुरुपयोग भन्ने कुरा मैले फेरि पनि भने व्यक्तिको विषयमा भर पर्छ। व्यक्तिको क्षमताले, व्यक्तिले त्यसलाई व्यवहारमा कसरी लागू गर्छ, उसको अनुभव, विगतको अनुभव, यी सबै कुराले गाइड गर्छ विषयहरूलाई। र जहाँसम्म राजनीति गर्ने राजनीतिक नेताहरू, उहाँहरूको विषय राजनीति हो, नीति निर्माण गरिदिने हो र त्यो नीतिलाई कार्यान्वयन गरिदिने काम सचिवको काम हो।
गृहमन्त्रीहरू गृह मन्त्रालय या गृह सचिव भनेको कर्मचारी प्रशासनबाट आएको र नियम र कानुनभन्दा तलमाथि गर्न नसक्ने मानिस हो भन्ने कुरा कतिको बुझ्दछन्?
नसक्ने भनेको नीति नियम अनुसार गर्न नसक्ने भन्ने त त्यस्तो हुँदैन।
गर्न सक्ने, त्योभन्दा बाहिर जान नसक्ने भने मैले, किनभने उनीहरू त राजनीतिक बाटोबाट आएका हुन्, कहिलेकाहीँ जनताको चाहना या कार्यकर्ताको चाहना अनुसार गरिदिनका लागि भन्छन् जो कानुनले नमिल्ला पनि।
त्यो तपाईँले उठाएको विषय ठिक हो, किनभने राजनीतिक नेताहरूको आफ्ना पनि बाध्यता हुन्छन्। किन बाध्यता हुन्छ भन्दाखेरि कुनै पनि राजनीतिक व्यक्तिले, राजनीतिक पार्टीले जनतासँग केही कबुल गरेर आएको हुन्छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा दुवै रूपमा कबुल गरेर आएको हुन्छ र त्यो कबुल गर्ने क्रममा यो नियमसम्म छ वा छैन भन्ने कुराहरू हेरिएको हुँदैन र त्यसलाई नीतिगत रूपबाट लिएर जानुपर्ने विषयहरू हुन्छन्। र त्यस्तो अवस्थामा के हुन्छ भने उसले उठाएका कुराहरूलाई सम्बोधन गरिदिने कसरी, कानुनी हिसाबबाट, नीतिगत हिसाबबाट त्यसको दायराभित्र पर्ने विषयलाई सहज ढङ्गले सम्बोधन गरिदिनुपर्छ। तर यदि त्योभन्दा बाहिर छ भनेपछि त्यो सम्बोधन गर्नको लागि बाटोमाथि देखाइदिने हो, कानुन बनाउने वा नियम बनाउने।
यो मलाई गर्नै छ, यो नगरी हुँदैन, गृह सचिवज्यू गरिदिनु पर्यो, यो प्रकारको दबाब कतिको आउँछ?
त्यो आउँछ, नआउने कुरा होइन, आउँछ। व्यक्ति हेरेर पनि हुन्छ, मन्त्री हेरेर पनि हुन्छ,
फलानालाई सरुवा नगरी भएन, फलानाको बढुवा नगरी भएन, यो ठाउँमा पोस्टिङ गरिदिनु पर्यो,
त्यस्तो त्यस्तो हुन्छ। त्यस्तो त्यो स्वभाव त हो। किन भनेपछि हामीहरू पहिले कुन लिगासीबाट आयौँ? हामीहरूको लिगासी पञ्चायत लिगासी हो। पञ्चायतमा 30 वर्षमा हामीले के गर्यौँ भने चाहिँ फलानालाई फलाना ठाउँमा सरुवा गर्ने, फलानालाई फलाना ठाउँमा सरुवा गर्ने भएर कहीँबाट आदेश आउँथ्यो, त्यो आदेशअनुसार गरिन्थ्यो, आदेश तामिली गरिन्थ्यो।
आदेश तामेली।
त्यो माथिल्लो लेभलको कुराहरू गर्दैछु म। भने स्वभावतः त्यो लिगेसी कसले लिएर आयो त भन्दाखेरि समाज यही हो, संस्कार यही हो, व्यक्ति हामीहरू हौँ होइन। हिजो हाम्रो बुवाहरू हुनु बानी व्यवहार त परिवर्तन छैन हेर्नुहोस्।
व्यवस्था परिवर्तन गर्यौँ, हाम्रो बानी व्यवहार परिवर्तन गरेनौँ।
भनेपछि त्यो लिगासीलाई पक्रेर आउँदाखेरि यस्ता कुरा गर्नु स्वाभाविक हो, यो उहाँहरूको बाध्यता पनि हो। कतिपयले के भन्नुहुन्छ भने, भन्नुभयो मसँग पनि भन्दाखेरि हेर्नुहोस् सज्जु, मैले अब नेता भएको नाताले मेरा कार्यकर्ताहरू आउँछन्, भन्छन्, भन्दाखेरि गरिदिनुहोस् मैले भन्नै पर्छ, उनीहरूको अगाडि मैले धेरै कुरा भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नियमले मिल्ने कुराहरू गर्नुहोस्, नियमले नमिल्ने कुरा नगर्नुहोस् है।
ए भनेको म अगाडि चाहिँ तपाईँलाई यो गरिदिन पर्यो भनेकै हुन्छु, तर तपाईँ यसो नबुझ्नुहोस् कि
भनेकै हुन्छु, त्यो सबै गर्नुपर्छ भन्ने कुराहरू नबोलिदिनुहोस् भन्नेहरू पनि हुनुहुन्छ, त्यस्तो पनि हुनुहुन्छ, त्यस्तो पनि बिहोरियो, जसरी भए पनि गर्नुपर्छ भन्ने पनि बिहोरियो, होइन। तर मसँग काम गर्दाखेरि जतिजना गृहमन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरू कसैले पनि मलाई अनावश्यक प्रेसर दिनु भएन। उहाँले आफ्ना
त्यो त तपाईँले एउटा विद्वताका हिसाबले, एउटा शालीनताका हिसाबले र आज तपाईँ जुन प्रकारको सार्वजनिक र व्यक्तिगत जीवन बाँचिरहनु भएको छ त्यो भएर औपचारिक भाषा बोल्नु भएको हो।
त्यो मात्रै होइन, त्यो होइन, मैले सही कुरा भन्दैछु, होइन।
तपाईँसँग काम गरेका गृहमन्त्रीले कहिले गैर कानुनी काम या प्रक्रियाभन्दा फरक रहेका काम गर्नका लागि तपाईँलाई भनेनन्?
नै अब नै यस्तो सबै कुराहरू मैले बोल्न मिल्दैन, होइन। म जुन पदमा छु त्यो पदको हिसाबले मैले बोल्न मिल्दैन र मेरो आफ्नो प्रोफेसनल इथिक्स पनि त्यो होइन कि सबै कुराहरू मैले भनौँ, होइन। तर एउटा कुरा के हो भन्दाखेरि उहाँहरूले भनेका कतिपय नियमभन्दा बाहिरका कुराहरूलाई उहाँहरू सबै नियमको ज्ञाता त होइन, गृह सचिव पनि नियमको ज्ञाता त होइन, उसले पनि जान्ने बुझ्ने कहाँबाट हो भन्दाखेरि उसको सहयोगीहरूबाट हो, मन्त्रीहरूले पनि जान्ने बुझ्ने भनेको उसका सहयोगी हातहरूबाट हो।
होइन, गृह सचिव त प्रशासनको लामो अनुभव लिएर आएको हुन्छ।
भयो, सबै नियम कानुन त सबैले उसले पनि बुझेको हुँदैन। त्यसकारण उहाँ कुनै पनि मन्त्री वा प्रधानमन्त्री वा मन्त्रीको सहयोगी हात भनेको मुख्य सचिव सचिवहरू नै हुन्, होइन। र सचिवले मुख्य सचिवहरूले दिने भनेको यो प्रोफेसनल विषयहरूको बारेमा प्रोफेसनल कुराहरू गरेर दिने हो। प्रोफेसनल विषयलाई व्यावहारिकसँग तालमेल गर्दै नीतिगत र कानुनी हिसाबबाट टाढा नहुने गरी, बाहिर नहुने गरी दिने हो। र मलाई कसैले पनि यसो यसो पर्यो, होइन, यसमा के गर्ने भनेर भन्नुभयो सबैले। मैले त
सबभन्दा बढी रुचि चाहिँ गृहमन्त्री जो राजनीतिक व्यक्ति हो उसको गृह मन्त्रालय अन्तर्गतको त्यो नेपाल प्रहरी होला, त्यो सशस्त्र प्रहरी होला, त्यो राष्ट्रिय अनुसन्धान होला, होइन? जहाँ कहीँ पनि उसको सबभन्दा बढी महत्त्वको विषय चाहिँ के हुँदो रहेछ?
त्यहाँ मात्रै होइन, सबैतिर सरुवा बढुवा बाहेक केही पनि हुँदैन। सरुवा गर्नु पर्यो, बढुवा पनि होइन, सरुवा गर्नु पर्यो। बढुवा त एउटा सिस्टमले जान्छ, त्यहाँ त सर्टेन ऊ छन्, होइन। कतिपय अब लिखितबाट बढुवा हुनुपर्ने होला, कुनैलाई बढुवा गरेर गर्नुपर्ने होला, त्यसको त सम्बन्धित ऐन नियमले गाइडलाइन दिएको छ, त्यसै अनुसार जाने हो। सरुवा गरिदिनु पर्यो र जागिर खुवाइदिनु पर्यो। यी दुईटा कुराहरू विशेष गरी हुन्थ्यो।
तपाईँले कहिले सोध्नुभयो यो सरुवा किन गर्ने, यो ठिकै छ, तपाईँको के बाध्यता छ यसमा भनेर भन्न मिल्ने जति?
नै तर यस्तो भयो, कस्तो भयो भन्नुहुन्छ भनेपछि सरुवा गर्ने क्रममा पनि बसेरै छलफल गर्थ्यौँ हामीहरू, बसेर छलफल गऱ्यौँ र गर्दाखेरि जस्तै भन्नुहोस् मैले आफूले तयार गर्थेँ, किन भन्दाखेरि त्यहाँ सर्टेन नर्म्सहरू डेभलप गरेका थियौँ हामीहरूले। पहाडमा बसेकोलाई मध्य तराईमा, मध्य पहाडमा, मध्य पहाडमा बसेकोलाई तराईमा, तराईलाई बसेकोलाई पहाडमा, यो क्रमले गर्थ्यौँ र उसको क्षमता पनि हेर्थ्यौँ। मैले विशेष गरी कुराहरू गर्दाखेरि मैले निजामती कर्मचारी कुरा मात्रै गरेको हो गृहको सन्दर्भमा, अरूको होइन, किनकि अरूको लागि गर्ने अरू नै हुन्छन्। र त्यहाँ गर्दाखेरिको हकमा हामीले के हेर्थ्यौँ भनेपछि जो बढी दुर्गममा बसेको छ सुगममा ल्याउनु पर्यो, जो सुगममा बसेको छ दुर्गममा जानु पर्यो, आलो पालो गर्नु पर्यो। र
सुगम दुर्गम मात्रै हुन्छ कि मालदार र अलि
अब यो मालदार के भने मालदार त हेर्नुहोस् व्यक्तिको यो प्रवृत्तिको कुरा हो, छाल गनेर पनि बदमासी गर्नेहरू हामी त सुन्छौँ नि त। एकदमै कर्मचारी भनेपछि सबै बदमासै भ्रष्टै हुन्छन् भन्ने सोचाइ चाहिँ नराखिदिउँ, होइन। तर
कर्मचारी सबै भ्रष्ट हुन्छन् पनि होइन, कर्मचारी सबै दुधले नुहाएका पनि हुन्छन् होइन।
सबै दुधले धोएका हुन्छन्, त्यो दुवै हो। किनकि मैले अघि पनि भने हाम्रो समाज संस्कार सबै यस्तै छ कि हामी ती समाजबाट हुर्केका छौँ। छोडिदिनु पर्यो भनेपछि हिजोको दिनमा है, आज त म भन्दिनँ, को छ भनेपछि फलान ठाउँमा काम गर्छ, माल आउने ठाउँमा काम गर्छ भने छोडिदिन तयार, सामान्य अफिसर छ हुलाकमा छ भनेपछि दिन तयार नहुने खालको कल्चरबाट हुर्केका हौँ हामीहरू। हिजोको अवस्थामा पञ्चायतकालमा त्यस्तै कुराहरू गरिन्थ्यो, त्यस्तैबाट हामीहरू आयौँ भने त्यस्तो अवस्था थियो। र त्यसले गर्दाखेरि व्यक्तिको प्रवृत्तिमा भर पर्ने विषयको हुनाले, यो नियतमा भर पर्ने विषय भएको हुनाले सबै कुरा सबै ठाउँमा एकै किसिमले लागू हुन्छ भन्ने छैन।
तपाईँले भनेको निजामती कर्मचारीको एउटा पाटो भयो, खास गरी नेपाल प्रहरी र पछिल्लो पटक हामीले गठन गरेको सशस्त्र प्रहरी, त्यहाँभित्रको चलखेलमा चाहिँ गृहमन्त्रीको अलि बढी नै रुचि हुन्छ होइन सरकारको?
नै व्यक्ति अब चलखेल तपाईँले केलाई भन्न खोज्नुभयो होइन, तर चलखेल भनेको मतलब के हुन्छ भनेपछि
मैले स्पष्ट पार्नु पर्दैन, तपाईँको मनले मैले के चलखेल भनेको बुझेकै छ।
बुझ्यो जस्तो लाग्दैन मलाई, होइन? तर ठिक छ। अब कुरा के हो भन्नुहुन्छ भनेपछि एउटा म फेरि पनि भन्छु, प्रहरी भनेको यो हट वायर एक्ट होइन गर्ने संस्था हो। जस्तोसुकै अवस्थामा रिस्क लिएर जस्तो सुकै जटिल र कठिन अवस्थामा काम गर्ने संस्था हो। र त्यो संस्थालाई कसरी व्यवस्थित, भरपर्दो, सक्षम, क्रियाशील, प्रोफेसनल, एथिकल र जवाबदेही जनताप्रति बनाउने काम राज्यको हो, सरकारको हो, होइन? र यो सन्दर्भमा निश्चय नै मन्त्री, त्यसको जिम्मेवार त मन्त्री हुन्छ, किनभने कुनै ठाउँमा राम्रोसँग काम भएन, केही भएन भने त्यसको अल्टिमेटली त कसलाई असर पर्छ भनेपछि राजनीतिक रूपबाट जो राजनीतिक केन्द्रबिन्दुमा रहेको छ मन्त्री, उसलाई असर पर्छ। त्यस्तो अवस्थामा स्वभावतः उसले यो केही उसमा जस्तै सरुवामा होस् अरूमा यसलाई इन्ट्रेस्ट देखाउने विषयलाई अन्यथा भन्न मिल्दैन। किन भन्दाखेरि मैले फेरि भन्यो भने हामी ती पुरानो लिगेसीबाट आएका छौँ। अहिले हामीहरूको सोचाइ के छ भन्नुहुन्छ भनेपछि यो कुनै कर्मचारी प्रहरी अथवा सिडिओ वा एलडिओ अथवा जिसिए जो जनतासँग सिधै सम्पर्कमा हुने व्यक्तिहरू छन् वा पदहरू छन्, ती पदका व्यक्तिहरूलाई आफ्नो ठाउँमा लग्न पाइयो भने चुनावको हिसाबले कार्यकर्तालाई सुरक्षा गर्नुपर्छ भन्छन्, दिने हिसाबले यिनीहरूलाई प्रयोग गर्नुपर्छ भन्ने खालको मान्यता छ, अझै पनि छ।
केही प्रकारका सुविधा दिने। तर त्यहाँनिर डाक्टर साहब, तपाईँले जो हाम्रो पञ्चायतको 30 वर्षको प्रचलनको कुरा गर्नुभयो नि, पञ्चायतसँग कति राम्रा प्रचलन थिए र कति नराम्रा, राम्रालाई लिएर आएको र नराम्रालाई छोडेको भए प्रजातन्त्रको सुन्दरता हुन्थ्यो।
बिल्कुल
तर जुन हामी प्रहरी प्रशासनको कुरोमा आज म अलि बढी तपाईँलाई तान्न खोजिरहेको छु, जो गृह मन्त्रालय अन्तर्गत हुन्छ, त्यहाँ त राजनीति प्रवेश गराउने काम त नेपालमा 46को प्रजातन्त्र पछि नै भयो नि, होइन?
हो, ठिक ठिक।
32 वर्ष चाहिँ सेवा अवधिलाई 30 वर्षमा झारेर जो सुरु गरियो त्यो त आजसम्म पनि कुनै न कुनै प्रकारको खेल जारी छ,
त्यसले चाहिँ कुनै पनि यो संशोधन गर्दाखेरि सेवाको शर्तहरूको बारेमा संशोधन गर्दा वा परिमार्जन गर्दाखेरि के गर्नुपर्छ भने तत्काल गर्नु हुँदैन कि त्यसलाई एउटा सर्टेन टाइम फ्रेम पछि मात्रै लागू हुने गरी भनेर गरिदिएको खण्डमा यी झमेलाहरू आउने थिएनन्, देखिँदैन थियो।
त्यसमा नियत खराब पनि देखिँदैन थियो।
जस्तै भन्नुहोस् न, अब राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपतिले आफ्नो सेवा सुविधा बढाउनु पर्यो भनेपछि बढाउन पाउँछ, तर अर्को कार्यकालदेखि अर्कोको लागि हुन्छ, आफ्नो लागि हुँदैन।
तर अर्को कार्यकालबाट
त्यस्तै गरी यस्ता खालका जुन 30 वर्षीय कुराहरू भन्नुहोस् वा 32 वर्षीय कुराहरू भन्नुहोस् वा 58 वर्ष भन्नुहोस् वा 60 वर्ष भन्नुहोस्, एक वर्षपछि वा 2 वर्षपछि लागू हुने गरी भनेर भनिदियो भनेपछि सम्भवतः यस्ता समस्याहरू आउने थिएनन्।
तपाईँ त्यो नैतिकताको कुरा गरिरहनु भएको छ क्या, या तपाईँ त्यो व्यवहारिकता जसका कारणले उसमाथि प्रश्न नउठोस्, स्वार्थी नठानियोस् भन्ने कुरा गरिरहनु भएको छ। तर एउटा आइजिपी जो आफ्नै निवासबाट, सरकारी निवासबाट छोरीको बिहे गर्न खोज्दै थियो, कार्ड छपा थियो, स्थान लेखिसकेका थियो, उसलाई हामीले 32 वर्षलाई 30 वर्षमा झारेर बलात् रूपमा चाहिँ निवास छोड्न बाध्य बनाइदियौँ। यसको जिम्मा कसले लिन्छ?
अब त्यो व्यक्तिलाई भन्दा पनि संस्थागत रूपमा हेर्नु पर्यो। सम्भवतः त्यतिखेर सरकारले के बुझेको होला भन्दा यो गर्दाखेरि बेटर हुन्छ भन्ने बुझ्यो होला, त्यही सम्झिनु पर्यो नि त।
त्यसले नेपालको प्रहरी प्रशासनलाई त एउटा रोगमा धकेलिदियो नि।
अब यो एउटा सही कुरा हो। यो सुरक्षा निकायहरू कुनै पनि निकाय, राज्यका कुनै पनि निकाय व्यावसायिक रूपमा काम गर्न पाउनुपर्छ, गर्नुपर्छ र त्यसलाई नियम कानुनभन्दा बाहिर गएर हस्तक्षेप गर्ने कामहरू गर्न हुँदैन। र तपाईँले प्रहरीकै कुरा उठाउनुभयो, चेन अफ कमान्ड जब त्यहाँ भत्किन्छ र बिग्रिन्छ, सुरक्षा कमजोर भएर जान्छ। यो कुनै एउटा देशको मात्रै कुरा होइन, संसारभर लागू हुने विषय नै त्यही हो।
चेन अफ कमान्डबाट ग्रुम भएर आएको एउटा प्रहरीको प्रमुख या त्योभन्दा तल्लो तहको अफिसर, ऊ पनि मेरो र तेरो हुन्छ र?
मैले अघि पनि भने, व्यक्तिलाई अब यो विभिन्न कारणले व्यक्ति नजिक भएको हुन्छ। एउटा त हाम्रो प्रवृत्ति, ढोका चाहने प्रवृत्ति हामीमा पनि छ कि ढोका ढोकामा गएपछि आफू हुन्छ भनेर भन्ने हुन्छ। एउटा अर्को त्यो सधैँभरि ढोकामा गइराखेपछि त उसप्रति बसको अथवा कसैको पोजिटिभ अथवा लिबरल एटिच्युड हुने भयो, एउटा त्यसले काम गर्छ। अर्को यसले मेरो भनेको मान्छ, यसलाई म कुनै ठाउँमा ल्याएँ भनेपछि मेरा चुनावका कामहरू होलान्, मेरा राजनीतिक कामहरू होलान्, मेरा कार्यकर्ताका समस्याहरू होलान्, यो सहज ढङ्गले जान्छ भन्ने एक खालको सोचाइ छ कि त्यो सोचाइले पनि कामहरू गर्छ। तेस्रो भनेको अहिले पछाडिका दिनहरूमा यो भाषाको कुराले मेरो भाषा बोल्ने, मेरो जातिको, मेरो क्षेत्रको होइन, भाषा, जात, जाति, क्षेत्र, यसले पनि गभर्न गर्न लाग्यो कि यी सब कुराहरू पनि सतहमा देखिन थाले।
मेरो क्षेत्रको, तपाईँले भन्न मिल्ने जति नेपालको प्रहरी प्रशासनमा ठ्याक्कै राजनीतिक दलको प्रत्यक्ष प्रभाव चाहिँ कहिलेदेखि देखिन थाल्यो?
राजनीतिक दलको प्रत्यक्ष प्रभाव त नभनौँ होइन, राजनीतिक दलको प्रभाव त राजनीतिक पार्टीहरू खुला भएपछि नै हो, त्यसै भन्नु पऱ्यो नि त हामीले भन्दाखेरि त। राजनीतिक पार्टीहरू जब खुला भए तबदेखि देखिन थाल्यो।
46 सालपछि।
त्यही हो, हिजोको सन्दर्भमा एउटा थियो सेन्टर, पावर सेन्टर, अब भने राजनीतिक दलहरू पावर सेन्टरको रूपमा आए। पावर सेन्टरको रूपमा आइसकेपछि सम्बन्धित व्यक्तिहरू पनि विभिन्न पावर सेन्टरमा जाने अवस्था सृजना भयो।
त्यो बाध्यता हामीले किन सृजना गर्यौँ? किनभने प्रहरीको त बढुवाको या नियुक्तिको तपाईँ प्रहरी सेवा ऐनले नै पछिल्लो पटकको 71ले पनि र त्योभन्दा अगाडि पनि हामीसँग त निर्दिष्ट सबै मापदण्डहरू त थियो नि,
यस्तो भन्नुहोस्, त्यसमा हामीले के भन्छौँ भनेपछि यो पोलिटिकल पार्टिजहरूको पोलिटिकल लिडरलाई मात्रै दोष दिन्छौँ कि त्यो होइन, हामी पनि दोषी छौँ। हामी किन गयौँ? ल हजुर उसलाई चाहिँ हटाइदिउँ, म आएँ भने हजुर काम गर्छु भनेर म आफै जान्छु भनेपछि अनि हामीले पोलिटिकल त्यो इन्टरफेरेन्स अथवा पोलिटिकल यो के भन्छ हस्तक्षेपका कुराहरू पोलिटिकल पार्टीले अथवा लिडरले गर्यो भन्न सुहाउँछ?
उसलाई मात्रै भन्नु भएन।
उसलाई मात्रै भन्न भएन नि त।
एउटा आइजिपी नक्सालभित्र फुली लाएर बसिरहेछ होइन, अर्को आइजिपी फेरि फुली लाएर त्यहीँ गयो।
अर्को त्यही जान हुन्छ, त्यो त बिगार्ने हामीहरू हौँ नि त, त्यस्तो कामहरू त गर्न भएन नि त। हामी जब बिगार्छौँ भनेपछि त स्वभावत अब यो यस्तो हुँदो रहेछ भन्छन्, गर्नेले गर्छन्। हेर्नुहोस्,
त्यो ट्रेनिङदेखि लिएर स्कुलिङ प्रहरीभित्रको म कार्य सम्पादन मूल्याङ्कनको आधारमा, म क्षमताको आधारमा, अब त्यहाँ त अङ्क नै बाँडिएको हुन्छ।
हो
बढुवाका लागि तपाईँ 20 10 20 गरेर अङ्क नै बाँडेर तयार गरिया हुन्छ।
हजुर,
यो अनुसार म बढुवा हुने हो भन्ने चिजलाई छोडेर म नेताको घरमा गए हुन्छ भन्ने संस्कार कसले सिकाइदियो?
नै अब यो कसले त नभनौँ, त्यो त मैले भन्न सक्दिनँ कसले सिकायो भनेर, तर हामीहरूबाटै यस्तो भएको हो कि चाहे प्रहरीको कुरा गर्नुहोस् चाहे निजामतीको कुरा गर्नुहोस्। निजामतीमा पनि यो 49 सालमा सबैलाई हटाउनु पर्छ, के गर्नुपर्छ भनेर सिकाउने पनि हामीहरू नै त हौँ, हामीहरू नै हौँ। हामीले सिकायौँ, गऱ्यौँ, त्यसको भिक्टिम कति भए त्यो आफ्नो ठाउँमा छ भने सिकाउने हामी हौँ, हामी अरूलाई भन्ने होइन, किन जानेका पढेका त हामीहरू छौँ नि त, हामीहरूले गरिरहेछौँ,
तर तपाईँले त सुन्नुभयो नि, किनभने तपाईँ जहाँ बसेर काम गर्नुभयो त्यसमाथि नै प्रश्न उठ्दा तपाईँलाई नै काहीँ न काहीँ दुख्छ होला होइन? तथापि तपाईँ त्यहाँ अहिले हुनुहुन्न।
स्वाभाविक हो।
प्रहरीका अफिसरहरू ब्रिफकेस बोकेर नेताका घर घर दैलो चार छन् भनेर प्रहरीकै बालवाला अधिकृतले भनेको सार्वजनिक वक्तव्य पनि आयो।
अब त्यो कसले कसरी कहाँ कुन सदनमा कसरी भन्नुभयो त्यसमा म जान्न चाहन्न, तर ब्रिफकेस बोकेर जान्छन् भन्ने कुराहरू चाहिँ त सिधै त्यसरी त कसरी उसले ब्रिफकेस बोक्छ हो?
तपाईँले बोक्नु भएन होला, अनि तपाईँलाई थाहा भएन क्या,
त्यो त ब्रिफकेसै बोकेर जाने भन्ने कुरा त अलि अस्वाभाविक जस्तो लाग्छ कि मलाई। किन भन्नुहुन्छ भने ठिक छ, कतिपय काम कुराहरू उसले भनेका काम कुराहरू गर्दैलान्, ल फलानालाई थुन्दे भनेपछि एक दिन ल्याएर थुन्देलान् आफ्ना कार्यकर्ताहरूको हकमा, त्यस्ता कामहरू गर्लान्, छोड्दैलान् होइन, त्यस्तो होला त ब्रिफकेसै बोकेर जाने।
अर्थात् छोडिदेलान्।
तर बाहिर चाहिँ न्युजहरूमा मिडियामा चाहिँ यस्ता कुराहरू चाहिँ आइरहेका छन्।
तपाईँलाई पत्यार लाग्दैन प्रहरीको बढुवा या सरुवामा आर्थिक चलखेल हुन्छ?
हेर्नुहोस्, अब मैले बोल्दाखेरि म जुन ठाउँमा बसेर कामहरू गरेँ, होइन होइन, म पूर्व मैले यहाँ बोलेका कुराहरू त न गृह मन्त्रालयसँग सम्बन्धित हुन् होइन, आधिकारिक कुराहरू हुन्, न लोकसेवा आयोगका हुन्, किनकि त्योभन्दा पृथक रूपबाट एउटा सामान्य सिटिजनको हिसाबले
लोकसेवा आयोगको सदस्य नभइकन बोल्नुहोस् न, मैले सुरुमै भनेको छु नि, तपाईँ यो मुलुकको जिम्मेवार नागरिक पनि हो।
नागरिकको हैसियतले र त्यसको अनुभव मात्रै मैले सेयर गर्न खोजेको मात्रै हो। र एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने बिना कुनै प्रमाण कसैले कसैलाई चार्ज लगाउँदैमा चार्ज लाग्दैन।
कुनै गृह कुनै यो के भन्छ कसैको काम कसैले गरिदिए बापत, प्रहरीको माध्यमबाट गराइदिए बापत कसैले केही बदमासी गर्छ भने त्यो उसका कुराहरू हुन् होइन। तर ब्रिफकेसै बोकेर जाने सबै भन्ने कुराहरू त अलिकता गाह्रै कुरा हो।
तपाईँले गृह मन्त्रालयको कर्मचारी नेतृत्व छोडेको एक दशकको हाराहारी पनि भएको छैन, होइन?
एक दशक त एक दशक पुगेको छैन, छैन छैन,
पुगेको छैन। त्यस हिसाबले तपाईँको स्मृति पनि त्यति कमजोर भएको छैन।
बुढेसकाल लागेको छैन।
मैले पनि त्यही भनेको छु। त्यस अर्थमा तपाईँ एकचोटि सम्झिएर छातीमा हात राखेर भन्नुहोस् त, कुनै दिन तपाईँका मलाई बढुवा या सरुवा गरिदिनु पर्यो, म तपाईँलाई यो चिज टक्र्याउँछु भनेर त्यस्तो कुनै चिज आयो?
मलाई म यहाँ यो के टचवुड, मलाई कसैले पनि मेरो बरुवा गरिदेऊ वा सरुवा गरिदेऊ, म यति पैसा दिन्छु भनेर मसँग आउने हिम्मतै गरेन।
कोही आएन?
र एउटै कुरा के भन्छ नै, मैले घरमा कसैलाई पनि भेट्न दिएन।
खबर पठायो कि
अफिसमा आउँदाखेरि अफिसमा मैले सर्टेन मान्छे बाहेक अरूसँग म भेट्दै भेटिनँ। कसलाई भेट्नुहुन्छ भनेपछि सम्बन्धित सहसचिव उपसचिवहरू हुन्छन्, गएर भेट।
तपाईँका ब्रिफकेस आएन,
ब्रिफकेस के सानो ऊ पनि आएन म कहाँ।
त्यही भएर थाहा भएन।
सही कुरा हो, त्यस्तो कुराहरू आएन। र अरू कुरा के हो भन्नुहुन्छ भने यो अलिकता एक्जागरेसन पनि भइरहेछ कि भन्ने जस्तो लाग्छ।
गुनासो चाहिँ तपाईँका आयो कि आएन, फलानुले यो प्रकारको आर्थिक चलखेल गर्यो रे?
त्यस्तो आएन, हेर्नुहोस्, त्यस्तो आएन। कसैले कसैलाई अब फलानुबाट अब यो के अरे जिल्लामा काम गर्दाखेरि फलानुले फलानुसँग कर्मचारीबाट यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू त आउँथे, नआउने होइन, होइन। फलानु कुनै अमुक व्यक्तिले यो काम गरिदिए बापत घुस माग्यो भन्ने कुराहरू आउँथ्यो, त्यस्तोलाई कारवाही पनि गरियो होइन। कतिपय यो चाहे निजामतीतर्फ हुन् चाहे प्रहरीतर्फका हुन्, कतिलाई कारवाही पनि गरियो। तर त्यसरी पैसा लिएर आउने भन्ने कुराहरू सिधै यस्तो मेरो काम गर्दै यस्तो आउँछ ल्याऊ भन्ने कुराहरू गृह मन्त्रालयभित्र म कहाँ चाहिँ आइपुगेन।
अहिले पनि तपाईँ भन्नुहुन्छ आर्थिक चलखेल ब्रिफकेसकै कुरा त हुन्न होला भनेर, तर एउटा व्यक्तिमाथि राजनीतिक दलको या नेताको जुन प्रकारको आसक्ति देखिन्छ नि, अनि मानिसहरू प्रशस्तै दालमा कालो देख्न थाल्छन्। पहिला त दालमा कुच काला आए भन्थे, अहिले त दालै काला आए सुरु भयो।
नै यस्तो हेर्नुहोस्, के हुन्छ भने त्यहाँभित्रको कसैले बजेट चलाएर तलमाथि गर्छु भन्ने सोच्न सक्छ, हेर्नुहोस्, त्यो त स्वाभाविक हो, गर्छन् होला। किनभने बजेटबाट यति बजेट छ नि, यो बजेटबाट मैले अब आफ्नो लागि आफ्नो कसैको लागि केही गर्न सक्छु होला भन्ने कुराहरू हुन सक्छन्, खरिद बिक्रीका कुराहरू हुन सक्छन्। त्यस्ता कुराहरूलाई त अब यो गृह मन्त्रालयको परिसरभित्र त्यस्ता विषय प्रवेश गर्दैन होइन, अरू निकायहरूको। अब त्यसमा अब कसैले कहाँ के गरेको छ भन्ने कुराहरूको बारेमा जानकारी हुने कुरा पनि भएन। अँध्यारो कोठामा हुने विषयहरूको बारेमा लाइट नबालुन्जेलसम्म थाहा हुँदैन त्यो कुराहरू।
तर तपाईँ जुन निकायले सर्वसाधारणको सुरक्षाको काम गर्नुपर्छ, जुन निकायले अनधिकृत काम गरेको या गैर कानुनी काम गरेको पाए अनुसन्धान गरेर अदालतमा पेश गर्नुपर्छ, त्यही निकाय भ्रष्टाचारमा मुछिएको, त्यहीँका मानिस सुनकाण्डमा समातिएका, आफ्नै डिएसपीले आफ्नै एसएसपीलाई तपाईँ वर्दी फुकालेर पक्रेको, यी सबै अवस्था त नेपाल प्रहरीमा सामान्य हुन थाल्यो नि।
सामान्य नभनौँ होइन, त्यस्ता घटनाहरू दुर्भाग्यपूर्ण घटनाहरू हुन् होइन। र यस्ता कामहरू यदि कसैले गर्छ भनेपछि दण्डभागी हुनैपर्छ, त्यसमा दुई मतै छैन। तर दुःख लाग्छ मलाई पनि जब प्रहरीको कुनै उपल्लो अधिकृत अथवा तल्लो अधिकृत वा तल्लो कर्मचारी त्यस्ता काममा, अनैतिक कामहरूमा र आपराधिक कामहरूमा वा यस्ता कामहरूमा इन्भल्भ भयो भन्ने सुन्दाखेरि मलाई पनि दुःख लाग्छ। किनकि यसले समुच्चा एउटा व्यक्तिको नराम्रो कामले गर्दाखेरि समुच्चा सङ्गठन र संस्था नै बदनाम हुन्छ। यो
अब त्यहाँ रहनेहरूको मनोबलको प्रश्न पनि बन्ला।
सही कुरा हो, सही कुरा हो,
अनि प्रहरीभित्रको सरुवा बढुवा पनि अदालततिर जान थाल्यो, यसलाई कति स्वाभाविक मान्नु भएको छ?
राम्रो होइन। यस्तो परिपाटीले संस्था बिग्रिन्छ। सुरक्षा, विशेष गरी सुरक्षा निकाय, सुरक्षा संस्था जसले मुलुकमा शान्ति सुव्यवस्था स्थापना गर्नुपर्छ भन्ने छ, जो सधैँभरि हट वायरमा काम गर्नुपर्ने भएको हुन्छ, त्यस्तो व्यक्ति, त्यस्तो संस्थाका मान्छेहरू अन्याय परे भन्दै, बढुवाको सन्दर्भमा अन्याय परे भन्दै सम्मानित अदालतको ढोका घचघच्याउन पुग्ने अवस्था आउनु राम्रो होइन।
त्यहाँनिर दोष कसको छ?
यो दोष कसको छ भन्ने कुरा त मैले भन्ने कुरा भएन,
परिदृश्यले बोल्या होला नि।
सम्बन्धित उसले नै भन्ने कुराहरू भयो।
होइन। अब यहाँ त दुवै किसिमको छ, एउटा वास्तवमा अन्याय परेर पनि जान्छन्, कोही अन्याय नपरेर पनि जान्छन्, केही भइहाल्छ कि भनेर।
विगतमा तपाईँ डिआइजीहरूको प्रसङ्ग पनि त्यस्तै आयो 13 जनाको, होइन? अहिले त तपाईँ आइजिपी नियुक्ति प्रकरणै अदालत पुग्यो, अदालतले जवाफ दिँदा सरकारले सम्भवतः ठिक गरेन भन्ने प्रकारको जवाफ दियो। यसले प्रहरी प्रशासनभित्रको मनोबललाई के गर्छ?
यसले हेर्नुहोस् दुःख लाग्छ, म आफूलाई पनि दुःख लाग्छ, दुःख लागिरहेको छ। एउटा प्रहरी सङ्गठनभित्र, नेपाल प्रहरीभित्र लामो समयदेखि यो प्रहरी प्रमुखको जुन विवाद आयो त्यो विवादले निश्चय नै तलसम्म असर पार्छ।
उनीहरू विभाजित हुने भए।
स्वभावतः विभाजित हुन्छन् नि, काममा नदेखे पनि मनोवैज्ञानिक रूपमा त हुन्छ र त्यसले काममा असर पार्छ।
अनि यसरी नियमित रूपमा तपाईँ चाहिँ मुद्दाको लर्को लागेर प्रहरीको विषय अदालतमा जाने हो कि यो सरकारकैमा टुङ्गिनु पर्थ्यो? अधिकारको प्रश्न पनि उठ्या छ नि,
अब यो सम्मानित सर्वोच्च अदालतले दिएको फैसलाको उप मैले, तपाईँले, हामीले बोल्न त्यति उपयुक्त नहोला।
होइन? अदालतको फैसला मान्दिन पो भन्न पाइँदैन त, सहमत असहमत छु त भन्न पाइहालिन्छ नि।
नै अब त्यो पनि जे भनेको छ त्यो ठिक हो भन्नुपर्छ हामीहरूले, होइन? किनभने
प्रहरीको आइजिपी नियुक्ति विशुद्ध सरकारको अधिकार हो कि होइन?
अब अधिकारको हिसाबले त प्रहरी ऐन र प्रहरी नियमावलीमा भएको व्यवस्था अनुसार सम्भवतः यो कति यो नियमावलीको नियम 41मा जस्तो लाग्छ, बढुवा गर्ने विशेष श्रेणीमा विशेष गरी प्रहरी महानिरीक्षक बनाउने काम नेपाल सरकार 41(7) नेपाल सरकारको हो, नेपाल सरकारले गर्छ।
41(7)
तर त्यसका पनि सर्टेन कुराहरू छन् नि, 6वटा कुराहरू भनेको छ नि त, योग्यता, क्षमता अनि उसको अकाउन्टेबिलिटी, मापदण्डहरू बनाएको छ त्यो।
मापदण्डहरू भनौँ न।
तर मापदण्ड बनाउनु पर्ने हो, त्यो चाहिँ बनेको पाइएन कि मापदण्ड चाहिँ बनाउनु पर्थ्यो।
अहिले मात्रै यो विषय आयो, विगतमा तपाईँलाई कहिले काहीँ लाग्थ्यो?
होइन, विगत यो त यो नियमावलीमा परिवर्तन भएको त पछाडि नै हो, 71मा परिवर्तन भयो, त्यसभन्दा अगाडिको व्यवस्था र अहिलेको व्यवस्था फरक छ।
71मा, त्योभन्दा अगाडि हामी ऱ्यान्डमली गर्थ्यौँ।
ऱ्यान्डमली होइन, सामान्यतया त्यो ब्याचको सिनियर मध्येबाटै गरिएको हो।
एउटा व्यक्तिलाई सरकारले आइजिपी बनायो, अदालतले तिमी होइन अर्को हो भनिदियो। अब ऊ त्यो सङ्गठनभित्र या उसका समर्थकहरू त्यो सङ्गठनभित्र अथवा ऊ होस् भन्ने मान्छेहरू जसरी काम गर्लान्, त्यसले कुन परिदृश्य सृजना गर्छ डाक्टर साहब?
हेर्नुहोस्, यो दुःखद अवस्था हो नै। अब त्यसले जुन सृजना गर्ने अवस्था हो कि सङ्गठनभित्र म फेरि पनि भन्छु, मैले भनिरहँदाखेरि सम्मानित अदालतले गरेको फैसलालाई सम्मान गर्दै म के भन्छु भन्दाखेरि जसरी यो प्रहरी प्रमुखको आइजिपीको नियुक्ति गरियो होइन, त्यो सम्मानित अदालतसम्म पुग्नु पर्यो, उसले एउटा भर्डिक्ट दियो। यद्यपि त्यो भर्डिक्टको बारेमा पुरै मैले पढ्न नपाएको हुनाले त्यसमा के भनेको छ मलाई थाहा छैन। बाहिर आए अनुसार अब पुरानो बदर भयो नयाँ गराउ भनेर भन्यो भन्ने कुराहरू आएको छ र नयाँ गराउनको लागि पनि अब उच्चतम
4 वर्षको कार्य सम्पादन मूल्याङ्कन।
अङ्क जसले प्राप्त गरेको छ उसलाई गराउ भनेर भनेको छ। अब त्यो भनेको एउटा सिस्टममा ल्याइदिन खोजेको हो र सिस्टम चाहिँ फलो गर्नुपर्छ भन्ने हो। सिस्टम फलो गरेन भनेपछि त्यसले विकृतिहरूलाई जन्माउँछ।
तर सरकारको निर्णयप्रति नै मानव सरकारले भोलि तपाईँलाई या मलाई काहीँ नियुक्त गर्यो या बढुवा गर्यो, हामी कर्मचारी या सरकारी कुनै पदमा हुँदा भने पनि पत्याउने कि नपत्याउने भन्ने ठाउँमा
यो त्यो त्यसलाई त्यो रूपमा भन्दा पनि कस्तो हो भन्नुहुन्छ भने सिस्टमलाई फलो गर्नु पर्यो कि सिस्टमलाई फलो गर्नु पर्यो। हामीसँग त सक्सेसर प्लानिङ नै भएन कि एउटा कुनै उसले के बुझ्नु पर्यो भने म यो वर्षमा यो तहसम्म पुग्छु भन्न सक्नु पर्यो नि त।
त्यही प्रकारको कार्ययोजना बनाउनु पर्यो, माइन्डसेट हुने कुरा भयो।
त्यस प्रकारको कार्ययोजना बनाउनु पर्यो, हुनु पर्यो। त्यो नहुँदाखेरिको अवस्थामा के भन्छ भने अब ढोका ढोका चाहने प्रवृत्ति यसैबाट सृजना भयो। यदि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसरी रहेका छन्, 1 नम्बरको बढुवा हुन्छ, 2 नम्बरको हुँदैन। एउटा सिस्टम त्यसमा ल्याइदिउँ न त। त्यो ल्याइदिने हो भनेपछि यी समस्याहरू त आउने थिएनन्। र अब मान्नुहोस् 4 जना एआइजी छन् भनेपछि अब त के हुने भयो भन्दा भोलि गएर त्योभन्दा जुनियरले पनि म किन हुन नपाउने भनेर भन्छ। यदि ढोका चार्यो भने हुन्छ भन्ने हुन्छ।
ढोका चार्यो भने त भइहाल्छ।
त्यसले गर्दाखेरि हामीहरूले सिस्टमलाई लिपिबद्ध मात्रै होइन, कार्यबद्धता काममा पनि त्यसलाई देखाइदिनु पर्यो।
तर सरकारले यो पटक जुन प्रकारको कदम उठायो नि, अर्थात् जुन प्रकारको निर्णय गर्यो, तथापि अदालतले सरकारको निर्णयलाई सच्याउनका लागि भनिसक्यो। अब सरकारले कहिले गर्छ, कसरी गर्छ त्यो अर्को पाटो भयो। तर यो विगतकै परम्पराको निरन्तरता त हो नि सरकारले गरे।
त्यो मानुस हिजोको दिनमा कसैले गल्ती गर्यो भने दोहोऱ्याउनु पर्छ भन्ने छ र त्यसलाई सच्याउनु पो पर्यो त। हिजो अमुक समयमा अमुक व्यक्ति अथवा अमुक काम यसरी भएको थियो, मैले त्यही गरेँ भन्न त सुहाउँदैन नि त।
तपाईँको मनले भन्छ हिजो पनि यस्ता घटनाहरू भएकै थिए,
नै तपाईँको मनले मेरो मनले किन भन्नु पर्यो, सबै कुरा बाहिर आइसकेका विषयहरू छन् नि त, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि।
तर आजको दिनमा अदालतकै कारणले सही एउटा सही प्रथा चाहिँ हामीले बसाल्नु पर्यो।
एउटा नै सम्मानित अदालतले जुन फैसला गर्यो नि त, मैले फेरि पनि भने त्यसको सबै त्यसको कन्टेन्ट्समा मलाई थाहा छैन होइन, तर एउटा यसले के देखाइदियो बाटो भनेपछि तिमीले अब बढुवा गर्दाखेरिको हकमा सर्टेन सिस्टम चाहिँ फलो गर्नै पर्छ।
पूर्ण पाठ।
सिस्टम बसाऊ, सिस्टमबाट जाऊ। यी के हुन्छ भन्नुहुन्छ भने सुरक्षा निकायमा नम्बरको आधार यो माथिको क्रम एकमा छ भने 2 नम्बर एउटै पदको मान्छेले सलाम ठोक्नुपर्छ अनि सलाम हान्नुपर्छ। त्यो अनुशासनमा जाने चिज हान्थ्यो, हान्नुपर्ने अवस्था हुन्छ।
हिजोसम्म मलाई सलाम हान्थ्यो, आज मैले हान्नु पर्यो।
त्यसले गर्दाखेरि चेन अफ कमान्ड बिग्रिन्छ नि त। त्यसले गर्दाखेरि
मानिसको मनमा कुन प्रकारको स्थिति सृजना गर्छ त्यसले?
सिर्जना हुन्छ, तलसम्म जान्छ कि तलसम्म जान्छ। त्यसले गर्दाखेरि पहिले नै यो सक्सेसर प्लान चाहिँ बनाउनै पर्छ र स्पष्ट गराउनु पर्यो। ठिक छ, अहिलेसम्म हामीहरूको इआइजीसम्म हुनको लागि नम्बरिङ लगायतका सबै विषयहरू छन् होइन। आइजी हुनको लागि कसले कति नम्बर पाउनुपर्छ भन्ने चाहिँ छैन नियममा, त्यो स्पष्ट मैले भए जस्तो लाग्दैन, मैले सरस्वती पढेको हिसाबले। तर जुन छवटा कुराहरू भनेको छ नि त, योग्यता कुराहरू, क्षमता कुराहरू, कार्यदक्षता कुराहरू होइन, अनि आफ्नो तलको लागि राम्रोसँग कमान्ड गर्न सक्ने कुराहरू, अनि यी जम्मै कार्य सम्पादनका कुराहरू छन्, यसलाई पनि अब के हो भन्ने कुराको एउटा व्यवस्था चाहिँ गर्नै पर्ने हुन्छ।
पछिल्ला घटनाहरू तपाईँलाई स्वस्थ लागेको छ?
पछिल्ला भनेको कसलाई भन्नुभयो तपाईँले?
प्रहरी प्रशासनको प्रमुख हुने विषयदेखि तानिएका विभिन्न घटनाक्रमहरू छन् नि,
त्यो राम्रो होइन।
यसले प्रहरी हाम्रो सुरक्षा गर्न सक्षम छ भन्ने कुरालाई सहयोग गर्छ?
अब यस्तो होइन, त्यसले मनोवैज्ञानिक असर पार्छ, नकारात्मक पार्छ हेर्नुहोस्। तर एउटा कुरा के हो भनेपछि यो मुलुकमा भएका हाम्रा सुरक्षा सङ्गठनहरू, त्यसभित्र रहने एउटा सुरक्षा सङ्गठनको प्रमुख निकाय नेपाल प्रहरी, उसले एउटा सिस्टमले फङ्सन गरिरहेको छ कि माथि जेसुकै होस् तल आफ्नो हिसाबले काम गरिरहेका हुन्छन् हेर्नुहोस्।
नेपाल प्रहरीको विश्वसनीयता यी प्रकारका घटनाले असर गर्दैन?
होइन, यस्तो हो, गर्दैन भनेर ठोकुवा बोल्न सकिँदैन, प्रभाव पार्छ, तर बिग्रिहाल्यो चौपट भइहाल्यो भन्ने चाहिँ होइन। यसभित्र टिम छ, यसभित्र त त्यो तल्लोसम्म त माथिदेखि आइजिपीदेखि लिएर तल सामान्य फलोवर र जवानसम्म त छन् नि त, र उनीहरूलाई सिस्टमले फङ्सन गरेर राखेको छ। यो कामहरू गर्नुपर्छ, सबै गर्नुपर्छ भन्ने छ। नेपालमा सरकार परिवर्तन भइरहन्छ 6-6 महिनामा, 8-8 महिनामा होइन, ब्युरोक्रेसी त भत्किँदैन नि त।
तर केही न केही ब्युरोक्रेसीको मानसिकतामा त प्रभाव पारेकै हुन्छ नि। यो मन्त्रीसँग आज काम गरे, यो निर्णय गर्दा नगर्दै अर्को कुन आउने हो भन्ने त भइरहन्छ नि।
त्यो त हुन्छ नि, त्यो त त्यही भएर त डेभलपमेन्ट लगायतका सबै कामहरू पछाडि पर्ने कारणहरूमध्ये त्यो पनि एउटा कारण हो। मनोवैज्ञानिक असर त पर्छ। एउटा गभर्मेन्ट जो 5 वर्षमा रहने गभर्मेन्ट र 6-6 महिनामा परिवर्तन हुने गभर्मेन्ट हुँदा र नहुँदामा त फरक परिहाल्छ, नीतिमा फरक पर्छ, स्टाइलमा फरक पर्छ होइन। तर पनि त्यसो हुँदाहुँदै पनि ब्युरोक्रेसीमा रहेका सबै व्यक्तिहरूलाई एउटा स्पष्ट कुरा के थाहा छ भने मैले गर्नुपर्ने काम यो मैले गर्नुपर्छ होइन। ठिक छ, हिजो भनौँ न 5 वर्षमा रहेको थाई गभर्मेन्ट भएको अवस्थामा, पोलिटिकल गभर्मेन्ट थाई रहेको अवस्थामा त्यसको स्पिड भन्नुहोस् अब 100 किलोमिटर पर आवरको हुन्थ्यो भनेपछि अब त्यस्तो नहुँदाखेरि हकमा 50 किलोमिटर पर आवर होला वा 40 होला, तर न्युट्रल भएर बस्दैन।
तर एउटा प्रहरी प्रशासनभित्रकै तपाईँले भन्नुभयो नि उनीहरू आफ्नो चेन अफ कमान्डमा काम गरिरहेका हुन्छन्, उनीहरूको निर्दिष्ट कार्य विभाजन पनि गरिएको हुन्छ, लडाइँ हुने त टाउकामा हो भनिरहँदा पनि जब मेरो टाउको नै खलबलिएको छ भन्ने उनीहरूमा अनुभूति हुँदा उनीहरूबाट प्राप्त गर्ने कार्यदक्षता र त्यसको सर्वसाधारणमा पुग्ने प्रभावमा
त्यसले मैले फेरि पनि भन्दैछु, सामान्य असर त पर्छ, असर त पर्छ, त्यसले नपार्ने होइन, होइन। तर कुरा के हुन्छ भने उनीहरूलाई जुन तोकेको हुन्छ नि त, जस्तै भन्नुहोस् एकजना कर्मचारी कुनै सबैको माथिसँग पहुँच हुँदैन नि त, उसको माथिको सुपरभाइजरले जे भन्छ त्यही हो, चेन अफ कमान्ड भनेकै त्यही हो। अथवा यो
उनीहरूमाथिको घटनासँग खासै सवाल गर्दैनन्।
तलको गर्दैनन्, माथिकोले त उसभन्दा माथिकोले जे भन्छ उसले गर्ने त्यही हो, त्योभन्दा माथिकोले जे भन्छ उसले गर्ने त्यही हो। त्यो डाउन the chain.
प्रहरी सेवाको गरिमा चाहिँ बढ्या छ कि घट्या छ पछिल्लो दिनमा?
गरिमा केलाई भन्नुहुन्छ? गरिमाको उसलाई
जनताको विश्वसनीयता होला,
मापन गर्ने के हो?
त्यसप्रतिको आकर्षण होला, जनताको विश्वसनीयता होला, अन्तर्राष्ट्रिय समुदायले पत्याउने कुरा होला।
जनताको विश्वसनीयताको हकमा अन्तर्राष्ट्रिय समुदायको पार्टमा नेपालको सुरक्षा सङ्गठनको विश्वसनीयता राम्रो छ, हेर्नुहोस्, त्यसमा हामीले गर्व गर्नैपर्छ। त्यसको मापन गर्ने आधारमा बताउँछु। नेपालको सुरक्षा निकाय विशेष गरी भन्नुहोस् नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस् वा नेपाली सेना होस्, नेपाली सेना सबै जो पिसकिपिङमा जान्छन् नि उनीहरूको काम अत्युत्तम स्तरको कामहरू छ। हामीले मापन गर्ने एउटा आधार त्यो हो, त्यसले राम्रो गरिरहेको छ। र आन्तरिक रूपबाट जुन डोमेस्टिक कन्फ्लिक्ट हुन्छ त डोमेस्टिक सिचुएसनमा जब अलिकता एबनर्मल सिचुएसन आउँछ त्यतिखेरको अवस्थामा तलमाथि त स्वाभाविक हो, कर्भ त भइरहन्छ। Curve down up down up भएन भनेपछि हाम्रो हृदय चल्ने पनि down up down up down up भएर जान्छ नि त हृदयको रेखा। त्यो सेकै
46 साल अगाडिको प्रहरी प्रशासन, 46देखि 63सम्मको प्रहरी प्रशासन, 63 पछाडिको आज 74को सन्मुखको प्रहरी प्रशासन, आन्तरिक रूपमा उसको विश्वसनीयता आकर्षण उस्तै छ कि तलमाथि भएको छ?
हेर्नुहोस्, विश्वसनीयताको फेरि पनि मैले भने विश्वसनीयतालाई नाप्ने आधार भनेको के हो भन्दाखेरि अब हामी यही हो भन्न सक्दैनौँ।
सर, म सामान्य कुरा भनिदिन्छु नि, म 46 सालभन्दा अगाडि जब स्कुल पढ्दै थिएँ गोर्खाको गाउँमा, त्यति बेला मेरो घरमा प्रहरी आउँदा या मेरो गाउँमा निलो वर्दी लागेको मान्छे आउँदा म बडो धेरै डराउँथेँ। तर मैले सञ्चारकर्मी भएर यस्तो खबर पनि पढेँ, प्रहरीको एसएसपीलाई घोची घोची सर्वसाधारणले मारेको भन्ने पनि आयो।
यो समयअनुसार परिवर्तन हुने विषय हो। म आउँदैछु तपाईँको कुरामा। त्यो के हो त भन्दाखेरि एउटा हिजोको दिनमा स्वतन्त्रता थिएन र प्रहरी रुल थियो। हेर्नुहोस् है, पुलिस रुल थियो। पुलिस रुलमा स्वभावतः पुलिससँग डराउने भए। तपाईँ हामी पनि विद्यार्थी हुँदाखेरि पुलिसको पर देख्यो भने चाहिँ पुलिस आउँदैछ भने चाहिँ भागेर घरभित्र लुक्थ्यौँ, सातो जान्थ्यो।
सातै जान्थ्यो।
हेर्नुहोस्, किन त्यतिखेरको अवस्था त्यही थियो। अब लोकतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, जे भनौँ एउटै हो कुरा होइन। आइसकेपछि हामी फ्री भयौँ, फ्री त्यहाँसम्म बोल्न सक्ने भयो होइन।
नेता भयो भने त तेरो फुली फुकालिदिन्छु भन्न सक्नेसम्म हुने भयो।
कतिपयले प्रधानमन्त्रीसँग तपाईँले भनेको कुरा यो चित्त बुझेन, कहाँबाट हुन्छ भनेर प्रधानमन्त्रीसँग भन्न सक्ने भए। प्रधानमन्त्रीलाई पहिले देवतासर मानिन्थ्यो, पहिले हामी केटाकेटी हुँदाखेरि
राजा त विष्णु भगवानका अवतारै थिए।
विष्णु भगवानको अवतारै थिए भने यो चेन्ज हो कि ग्लोबलाइजेसनले ल्याएको चेन्ज,
चेन्ज पनि सकारात्मक कि नकारात्मक भन्ने कुरा भयो।
डेमोक्रेटाइजेसनले ल्याएको चेन्ज। यसका पोजिटिभ नेगेटिभ दुवै पाटो हुन्छ। नेगेटिभ पाटोमा हामीले भन्न सकौँला कि प्रहरीले दिएन सुरक्षा भन्न सकौँला, तर त्यो पनि त भन्न सक्छौँ कि हिजोका दिनमा अपराधका गतिविधि कस्ता हुन्थे, आजका दिनमा अपराधीलाई हामी कसरी पक्र्छौँ। हिजोको दिनमा सामान्य 8 कक्षा पास भएको मान्छे माथिसम्म जान्थ्यो प्रहरीको, अब चाहिँ मास्टर्स नगरेको कोही पनि छैन। हिजो इन्टरनेसनल एक्सपोजर नपाएको यो मान्छेहरू प्रहरीमा हुन्थे भने अब आजभोलि इन्टरनेसनल एक्सपोजर नपाएको कुनै पनि अफिसर छैन प्रहरीमा। पर यो त पोजिटिभ कुराहरू हो र उनीहरूले गर्ने काम पनि मोर वाइडर आस्पेक्टबाट गरिरहेछन्। उनीहरू एनिमल स्पिरिटमा काम गरिरहेको छैन।
मैले अन्तमा डाक्टर साहब सोधेँ, प्रहरीको आइजिपी कति समय खाली हुँदा या काम चलाउ निमित्तमा जाँदा त्यसको असर कति हुन्छ निर्णयमा?
यस्तो हेर्नु, त्यसले चाहिँ असर त पार्छ। हेर्नुहोस्, निर्णयमा असर त निर्णय त अब अटोमेटिकली हुँदै जान्छ, तर अलिकता लम्बियो भनेपछि त्यसले अलिकता असर के पार्न सक्छ भनेपछि यो मान्छेमा जुन इन्थुजियाजम हुन्छ नि, जिल हुन्छ नि, त्यो मरेर जान्छ होइन।
जिम्मेवारी र जवाबदेहिताको पनि प्रश्न हुन्छ होला।
अब मेरो एकाउन्टेबिलिटी कता, मेरो एन्सरेबिलिटी कता भन्ने कुराहरू पनि आउन सक्छ, तर त्यो जतिसक्दो छिटो यसलाई समाधान गर्नुपर्ने हुन्छ।
मलाई त्यसो लाग्छ।
डाक्टर साहब धन्यवाद।
ल धन्यवाद छ, मलाई समय दिनुभयो। एबी न्युज लगायत यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ।
डाक्टर गोविन्द कुसुम आज हामीसँग हुनुहुन्थ्यो, पूर्व गृह सचिव हुनुहुन्छ, लोकसेवा आयोगका सदस्य हुनुहुन्छ। उहाँसँग हामीले खास गरी पछिल्लो पटकको आइजिपी नियुक्ति प्रकरणबाट प्रहरी प्रशासनप्रति नेपालको सरकारको निर्णयप्रति के कस्तो प्रतिक्रिया उत्पन्न भइरहेको छ र यसले दीर्घकालमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा संवाद गर्यौं। सरकारले निर्णय गर्दा जुन प्रकारको मापदण्ड अपनाउनुपर्छ, सरकार भनेको हचुवामा निर्णय गर्ने ठाउँ पनि होइन र जोसँग अधिकार छ या हतियार छ उसले त्यसलाई जता र जसरी पनि प्रयोग गर्न पाउँछु भन्ने ठान्यो भने यस्ता पर्याप्त अवस्थाहरू सृजना हुन्छन् जो कतिपय अवस्थामा अशोचनीय पनि बन्न सक्छन्। पावर भ्युज आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।